धन्यवाद हाम्रो अकबर राजा सरलाई मलाई छोटो समय भए पनि बोल्ने मौका दिनुभयो र विभिन्न ठाउँदेखि आउनुभएका मेरा तमाम लिडर सरहरू म्याडमहरूलाई मेरो हृदय आत्मादेखि नै happy good morning DXN, very good morning, फेरि पनि गुड मर्निङ भन्न चाहेँ तपाईँहरूलाई। मेरो नाम चन्द्रबहादुर विक, घर कोलपुर नगरपालिका 12, बाँके जिल्ला है र हाल साउदीको बसाइ चाहिँ विगत 4 वर्षदेखि र डिएक्सएनमा आबद्ध भएको चाहिँ 1 वर्ष पुरा भयो। विगत 1 वर्षमा मैले धेरै कुराहरू सिक्ने र सिकाउने मौका पाएको छु। आज यति राम्रो प्लेटफर्ममा मैले अवसर पाएको छु डिएक्सएन, जुन मलाई विगतको 1 वर्ष अगाडिको अनुभव र 1 वर्ष अगाडिको अहिलेको अनुभव चाहिँ मलाई धेरै अनुभव मैले आफ्नो फरक पाएको छु। र यति राम्रो प्लेटफर्ममा मलाई अवगत गराइदिनु हुने मेरो great leader sir, star diamond sir, Chhatrapati Chalauni sir र स्पोन्सर सर अमर मद्रा सरलाई म जोरदार तालीका साथ चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँकै जुन साउदीकै पहिलो डबल डायमन्ड जुन हाम्रो कुलबहादुर श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई प्लिज हाम्रो लिडर सरलाई जोरदार तालीका साथ फेरि पनि धन्यवाद दिन चाहन्छु। र म कार्यक्रम अनुभवको कुराहरू तर्फ म लागेँ। अनुभवको कुरा गर्नुभन्दा अगाडि म एउटा सानो कहानी तपाईँहरूलाई म भन्दैछु। एउटा देशमा एउटा गाउँमा चाहिँ एउटा गरिब मान्छे बस्दथ्यो अरे। ऊ गरिब मान्छे दिनभरि काम गर्ने र साँझ बिहान छाक टार्ने काम गर्थ्यो, दिनभरि काम गर्ने, साँझ बिहान छाक टार्ने काम गर्थ्यो। उसको दैनिक त्यसरी चलिरहेको थियो अरे। र एक दिन काम गर्ने जाने सिलसिलामा बिहानखेरि उसँग जुन खानामा चाहिँ जुन रोटीमा चाहिँ उसले खानालाई चाहिँ नास्ता जुन सब्जी हुन्छ नि, सब्जी अचार चाहिँ कुनै नभएर चाहिँ ऊ निस्तै रोटी लिएर ऊ कामतिर लागेछ। त्यतिकैमा ऊ दिनभरि काम गरेछ। जो खाना खाने टाइममा चाहिँ बाटोमा बसेर उसलाई खाना खाइरहेको रहेछ। रोटी खाली कटोरा लिएर चाहिँ उसले चाहिँ रोटी भाँचेर खाली कटोरामा चोप्दै खाइरहेको रहेछ। त्यसको बाटोमा हिँड्ने मान्छे बटुवाले त देखेछ त्यो अनुभव, जुन देखेछ त्यो अचम्मको, त्यो खाली कटोरामा चाहिँ रोटी भाँचेर चोबेर खाइरहेको देखेछ। उसलाई अचम्म मानेछ, उसले सोध्न मन लागेछ। बटुवाले चाहिँ सोधेछ पनि, दाजु तपाईँलाई म अघिदेखि देखिरहेको छु खाली कटोरामा तपाईँ रोटी भाँचेर खाइरहनु भएको छ किन भनेर सोधेछ। र त्यो गरिब मान्छेले के भनेछ भने चाहिँ, भाइ हेर भाइ, मसँग आज सब्जी थिएन, अचार थिएन, म निश्चय रोटी अचार सम्झेर खाइरहेको छु भनेछ। उसले अचार सम्झेर निश्चय रोटी खाइरहेको छु भनेर भनेछ। र त्यो बटुवाले फेरि पनि सोधेछ, किन त तपाईँले अचार सम्झिनु भयो त? के मटन सम्झिनु पर्ने कि चिकन सम्झिनु पर्ने कि महँगो महँगो चिज सम्झेर खानुपर्ने, अचार किन सम्झिनु भयो भनेर भनेछ। र त्यो गरिब मान्छेले के भनेछ भने चाहिँ, हेर भाइ, मेरो बुवाले मेरो बाजेले अचार बाहेक अहिलेसम्म केही सोचेकै छैन भने चाहिँ म अचारभन्दा ठुलो कुरो के सोच्न सक्छु भनेर भनेछ। र यो कहानीले के प्रश्न बुझाउँछ भनेपछि हाम्रो सोचाइमा पनि गरिबपना छ क्या। हामी गरिबै सोच्छौँ, हाम्रो बुवाले जुन सोच्नुभयो हामी त्यही सोच्छौँ, हाम्रो बाजेले त्यही सोचेको थियो, आज बुवाले त्यही सोचेर हाम्रो स्थिति हाम्रो गरिबपना भएको छ। हामीले पनि त्यही सोच्यौँ भने हाम्रो बालबच्चा पनि त गरिबपना हुन्छ नि त, होइन? के ठुलो सोच्न सकेका छैनौँ किन त? कहिले सोच्ने हो त ठुलो? 21औं शताब्दीमा हामीले ठुलो सोच्न सकेनौँ भनेपछि योभन्दा अगाडि के सोच्नुहुन्छ? हामी हिजोको दिनमा अब विदेश जानुपर्छ है, अब त नेपालमा केही कमाइ समय केही हुँदैन, केही जागिरी छैन, विदेश जानुपर्छ, केही कमाउनु पर्छ, बालबच्चालाई चाहिँ सुनिश्चित भविष्य गर्नुपर्छ भनेर सोचेर आएको त पक्कै पनि हो नि। तपाईँ पनि आउनुभएको, म पनि आएको होइन। सोचेर पो आयो भने नसोचेर पो आउनु सक्थ्यौँ विदेशमा? सक्दैन थियो। त्यसैले आज विदेशमा आए केही कुराहरू हिजोको दिनमा हामी सरकारी स्कुलमा पढ्न नसक्ने हैसियत भएको मान्छे आज हाम्रो बालबच्चालाई पनि त बोर्डिङ पढाएको छौँ, थोरै पैसा लगानी गरेर, होइन र? हिजोको दिनमा हाम्रो बुवा आमाले चाहिँ हामीलाई नयाँ कपडा लाउनलाई चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो हामीले, हो कि होइन? तर अहिले हाम्रो बालबच्चालाई विदेशमा आएर केही परिवर्तन भएर चाहिँ उनीहरूलाई चाहिँ महिना महिनामा 3-3 महिना 4-4 महिना दसैँ तिहारमा चाडपर्वमा हामीले चाहिँ नयाँ कुरा तिनीहरूलाई कपडाहरू चाहिँ किन्ने हैसियत भएको छ। किन त भन्दा हामीले सोच्यौँ र हामीले चेन्ज भयौँ नि त। त्यस्तै हो, हामी विदेश आएको छौँ, विदेशमा बचेको टाइम छ, दैनिक बचेको टाइम छ, तर हामीले सदुपयोग गर्न चाहेका छैनौँ, पाएका पनि छैनौँ, कसैलाई जानकारी पनि छैन होला सायद, होइन? यदि जानकारी छैन भने, यदि टाइम सदुपयोग गर्न चाहनुहुन्छ भनेपछि डिएक्सएन एउटा सुनौलो अवसर छ, तपाईँको टाइम सदुपयोग गर्ने र स्वास्थ्य बन्ने र स्वास्थ्य बनाउने। आउनुहोस्, तपाईँलाई welcome छ डिएक्सएन कम्पनीमा।
बचेको टाइम तपाईँले सदुपयोग गर्नुहोस्। कम्पनीमा कति आबद्ध भएर काम गर्नुहुन्छ, कम्पनीलाई कति माया गर्नुहुन्छ। यदि तपाईँले कम्पनीलाई माया गरेर गर्नु भन्नुहुन्छ ठिकै छ, केही छैन। तपाईँ कम्पनीलाई जति मिहिनेत गर्नुहुन्छ त्यो कम्पनीको पैसा तपाईँको क्षणिक वर्षको लागि मात्रै हो। तपाईँले बुढेसकालको सहारा यदि चाहनुहुन्छ भनेपछि डिएक्सएनमा आउनुहोस्, मात्र 2-3 घन्टा तपाईँले टाइम सदुपयोग गर्नुहोस् र 4-5 वर्ष तपाईँ मिहिनेत गर्नुहोस् डिएक्सएनमा, तपाईँको बुढेसकालको तीन पुस्ते भविष्य डिएक्सएन कम्पनी दिन्छ। तर हामी परिवर्तन हुन चाहँदैनौँ, हाम्रो जिन्दगीको लागि चाहिँ 2 घन्टा दिन चाहँदैनौँ कि हामी दिनभरि कम्पनीलाई हामीले दैनिक 16 घन्टा 18 घन्टा दिइरहेका छौँ, तर 2 घन्टा हाम्रो लागि दिएका छैनौँ। तपाईँ महिनामा एकचोटि आउनुहोस्, एक दिन तपाईँ महिनाभरिमा आउनु पर्दैन, तपाईँ आउनुहोस्, मिटिङमा आउनुहोस्, बुझ्नुहोस् र बुझाउनुहोस् के रहेछ डिएक्सएन, बुझ्नुहोस्, स्वास्थ्य बन्नुहोस्। यदि तपाईँले अथवा पैसा कमाउनु भएको छ भने पनि त तपाईँलाई डिएक्सएनले हामी त पैसा छ हामीलाई चाहिँदैन भन्ने कुरा, पैसाको लागि नआउनुहोस्, स्वास्थ्यको लागि डिएक्सएन प्रोडक्ट खानु न। दैनिक युज गर्ने कोलगेटहरू छन्, स्याम्पूहरू छन्, साबुनहरू छन्। आज ठुल्ठुला बिमारी सन्चो नहुने क्यान्सरहरू र बिपीहरू, सुगरहरू, आज यिनी दीर्घकालीन रोगहरू आज डिएक्सएन प्रोडक्टले निको गरेको छ भनेपछि तपाईँ वर्षभरि तपाईँ कम्पनीमा मेडिकलमा तपाईँ धाउनुहुन्छ आफ्नो स्वास्थ्यको लागि, तर तपाईँ डिएक्सएन कोलगेट एउटा युज गर्न भनेपछि उनीहरू नाक खुम्चाउनुहुन्छ होइन। किन? यो त राम्रो चिज हो नि त, राम्रो चिज त कसलाई पच्छ र? हिजो दिनमा हामीलाई पनि हामीले बुझेको थिएनौँ न, तर बुझाउन हैसियत हुनु पर्यो, बुझ्न हैसियत पर्यो, केही सोच्ने हैसियत हुनु पर्यो। हामी यदि परिवर्तन चाहन्छौँ भनेपछि मात्र 2 घन्टा तपाईँ आफ्नो टाइमलाई दिनुहोस्, आफ्नो स्वास्थ्यलाई दिनुहोस्, आफ्नो भविष्यलाई दिनुहोस्। तपाईँको सहारामा तपाईँको फ्यामिली, तपाईँको बालबच्चा छन्, हो कि होइन? तपाईँको सहारामा तपाईँको फ्यामिली छन्, तपाईँको बालबच्चा छन्। तपाईँ स्वास्थ्य हुनु भएन, तपाईँ कमाउनु सक्नु भएन, तपाईँ बिमारी भएर तपाईँ यो धरतीमै बाँच्न सक्नु भएन भने तपाईँको बालबच्चाको र तपाईँको फ्यामिलीको हैसियत के हुन्छ? तपाईँ यदि स्वास्थ्य बनाउन चाहनुहुन्छ, स्वास्थ्यको लागि चिन्ता लिन चाहनुहुन्छ भने चाहिँ डिएक्सएन प्रोडक्ट थोरै पैसा अलिकति बढी तिरेर तपाईँ डिएक्सएन प्रोडक्टको युज गर्नुहोस्, स्वास्थ्य बन्नुहोस् र डिएक्सएन सिस्टममा फलो गर्नुहोस्। तपाईँको भविष्य डिएक्सएन कम्पनीले सुनिश्चित गरिदिन्छ। आज हजारौँ सरहरूको म्याडमको भविष्य सुनिश्चित गरेको छ भनेपछि तपाईँको गर्दैन। त्यसैले प्लिज थोरै आफ्नो लागि टाइम दिनुहोस्, तपाईँको भविष्य सुनिश्चित गर्नुहोस् तपाईँलाई। र डिएक्सएन कम्पनीमा यदि आउन चाहनुहुन्छ भने welcome छ। यति भन्दै मेरा केही कुराहरू भनाइहरू गल्ती भए माफी चाहँदै यहाँदेखि म बिदा हुन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सएन।